ओहो न, उज्यालो भइसकेछ त, डाँडामा घाम पनि आइसकेछ। म त कति ढिलो उठेछु, अब म मुख धुन पर्यो। अच्छा, कति चिसो पानी, म त्यसले मुख धुन सक्दिनँ, म त अहिले पानी तताएर मुख धुनु पर्ला। बरु यो घरमा काम लथालिङ्ग छ, अरू काम गर्छु म। ओहो, यो घरमा यति काम हुन्छ, जति काम पनि मैले एक्लै गर्नुपर्छ। यो छोराछोरी यत्रो यत्रो भइसके, उठेर मलाई सहयोग गरे पनि हुन्थ्यो नि। ओहो, जति काम पनि मैले गर्नुपर्छ, कति दुःख मेरो कर्म। ओहो, अनिता, ए छोरी अनिता, कहाँ गइछ केटी?
हजुर आमा। होइन आमा, कति गराउनु भएको भने पढ्दैछु क्या। हजुरलाई थाहा छैन मेरो इक्जाम आउनु लागेको? म त अब सब पढेर सबैलाई जितेर म त स्कुल टप गर्ने हो।
ओहो, पढ्छु पढ्छु भन्छ यसले, पढ्छु मात्रै भनेर हुन्छ? घरको काम गर्नु पर्दैन? छोरी मान्छेको जात भएपछि त सबै काम सिक्नु पर्यो नि, घरको काम गर्नु पर्यो, पढ्नु पनि पर्यो। कस्तो केटी रहेछ। ओहो न, तँसँगको केटाकेटीहरू काममा गएर जङ्गल पात घाँसपात गएर आधी काम सकेर आइसके, तँ भन्यो भने अहिलेसम्म ओछ्यानमा लेटो पुटो भएर बसिराख।
हेर न मेरो प्यारी आमाको बुद्धि दिमाग, फेरि पढेर पनि कराउनुहुन्छ के? अहिले हजुरकै छोरी राम्रोसँग पढेपछि हजुरकै नाक त ठाडो हुने होला नि।
नाक ठाडो साडो के चाहिएको छैन मलाई तेरो। खुरुक्क खाना पकाएर काममा जा। म मेरो पनि काम छैन, म घरमा अरू काम गर्नु छ, म बन्न जानु छ घाँसपात गर्न गोरु भैँसीलाई। त खुरुक्क खाना पकाएर स्कुल जा। यदि साँझ ढिलो नआइस्, साँझ ढिलो आइस् भने तँलाई मैले मार्छु। यी केटाहरूसँग स्कुलमा गएर लखारिँदै हिँडेको थाहा पाएँ भने नि तेरा खुट्टा सुट्टा मैले यसरी भाँच्छु भन्दैछु मैले अहिले। साँझ छिटो आएस्, म काममा जान्छु है, साँझ छिटो आएस् मैले भन्दैछु। म अहिले काममा गएँ, ल खानासाना पकाएर खाएर स्कुल गएस् है, म त गएँ काममा।
हस् हुन्छ आमा। मेरो आमा त पढ्दाखेरि जहिले कराउने के, पढ्दाखेरि पनि कति कराउनु परेको। मेरो साथी पुतली र बाटोली पनि स्कुल पुग्न लागिसक्यो होला नि, म छिटो छिटो खाना बनाएर स्कुल जानु पर्यो। होइन, स्कुल जान्छु त भनिहालेँ, फेरि आज नभएसले मलाई अर्कै उपनामले बोलाउने पो हो कि, कस्तो डर लागिरहेको छ। स्कुल पनि जाऊँ कि नजाउँ?
ओहो टेढी, कहाँ जान लाग्या हौ? स्कुल जान लाग्या हौ?
मलाई यसरी बोलाएको मन पर्दैन है, कृपया सक्नुहुन्छ नामले बोलाइदिनु।
होइन, तँलाई यही नामले कस्तो राम्रो सुहाएको छ त, म त तँलाई यही नामले बोलाउने हो, टेढी टेढी टेढी।
यो त फेरि नाम काटेर नबोल्नु हुन्छ, त्यही नाम काटेर बोल्छु, कस्तो रहेछ।
ओहो, मान्छे त टेढी भए पनि नोट त कति सिधा बनाएछ अहिले। खोइ नोट लिनु तेरो?
खै बाले, आफू राम्रो छ, आफू दुःखले बनाउँदैन, अर्काले यति दुःखले बनाएको पनि लैजान्छ। आफू क्लासमा पढ्दाखेरि ध्यान दिएर पढ्दैन।
ए टेढी, रोक त रोक, म पनि स्कुल जाने हो कि सँगै जाउँला।
उतादेखि जा, मेरो पछि पछि नआइज।
ओ त जहिले रिसाउँछ भने बेहोरा छ के के, तँ उताबाट जा, मेरोबाट आयो भने जाने।
ए अनिता, कहाँ जान लागि? स्कुल जान लागि? कति राम्रो भयो कि आज के लाएर आएको? हात पनि कति चिल्ला चिल्ला हुन्। तर सुन्न, तर म भागौँ है।
म स्कुल जाँदैछु है, मलाई नजिस्काउनु।
तँ जस्तो राम्रोलाई नजिस्काएर कसलाई जिस्काउनु? ला अनिता त रिसाइक्या रिस।
स्कुल लाग्यो, स्कुल लाग्यो, स्कुल लाग्यो। ओहो, आज यिनीहरू पनि आछन्। यसो ल, अनिता त मसित रिसाइछ, बोल्दिनँ क्यारे। यता यता फर्केर बस्नु है।
Good afternoon class.
Good afternoon madam.
ल बस्नुहोस्।
Thank you madam.
भाइ बहिनीहरू, तिमीहरू यहाँ पछाडि आएर बस्छौ त। ल तिमी तिनजना आएर यहाँ पछाडि बस त।
अगाडि त हामी बस्ने म्याडम।
ल तिमीहरूले सबैजनाले आफ्नो झोला खोल्ने र किताब निकाल्ने र हिजो मैले दिएको होमवर्क पनि निकाल्ने है।
हस् म्याडम।
ल आजको हाम्रो छलफलको विषय रहेको छ बाल अधिकार। त्यो विषयमा छलफल गर्नुभन्दा अगाडि हामीले हिजो दिएको होमवर्क चेक गरौँ हुन्छ?
हुन्छ म्याडम।
ल आशिका तामाङ, पहिला तिमीले आफ्नो होमवर्क देखाउ त। ल कस्तो राम्रो होमवर्क लेखेर लिएर आएर रहेछौ, तिमीले आफै त लेखेको नि? ल आफै लेखेको भने एकदम राम्रो छ, यसरी नै पढ्नुपर्छ है आशिका। ल रमेश, तिमीले आफ्नो होमवर्क देखाउ त।
ए लौनु म्याडम।
ल रमेश, तिमी कहिले होमवर्क नगर्ने मान्छे आज कहाँबाट होमवर्क लेखेर ल्याएर आयौ त? कस्तो अचम्म भएको त।
होइन म्याडम, मैले दाइसित सिकाएँ, मैले रातैभरि आफै लेखेँ म्याडम आज त।
ल अक्षर पनि राम्रो लेखेको छौ, होमवर्क पनि राम्रो लेखेको छौ, अरूको नोट चोरेर लेखा त होइन नि?
होइन म्याडम, मैले आफै गरेँ।
ल तिमीले आफै होमवर्क गरेर लिएर आएको हो भने एकदम राम्रो छ, यसरी नै पढ्नुपर्छ है रमेश।
हस् म्याडम। Thank you madam.
ल अनिता, तिमीले त झोला पनि खोलेकी छैनौ, पढाइमा ध्यान पनि दिएकी छैनौ, होइन? तिमीलाई पढ्न मन छैन? हिजो अस्ति सधैँ लाउनु म्याडम होमवर्क भनेर अगाडि दिने मान्छे आज के भयो अन्त तिमीलाई?
म्याडम, मेरो होमवर्क किताब रमेशले लगेर दिएकै छैन।
होइन म्याडम, अहिले घर आफै बिर्सायो। अहिले मलाई भन्छ आफू गाली खुवाउन लागि भयो, आफू बिर्सन्छ गर मलाई भने हुन्छ। होइन म्याडम।
होइन नि, मैले राखेको थिएँ, यसरी लगेको।
ल अनिता, तिमीले सधैँ यसरी अरूलाई आरोप लगाएर हुन्छ? तिमीले आफ्नो सामानको आफै जत्न गर्नु पर्दैन? तिमी सानो बच्चा हो, अब त ठुली भइसक्यौ अनि यहाँ सिटिने भइसक्यौ, अब त आफ्नो केयर आफै गर्नुपर्छ है अन्त तिमीले। अनि ल पछाडिको भाइ बहिनीहरू सुन त, हिजोको होमवर्क त गरेछौ नि? ल गरेछौ भने राम्रो भयो, त्यही राख है। ल अनिता, तिमी किन रोएको फेरि? अनि तिमी आफै गल्ती गर्छौ अनि आफै रुन्छौ। ल अनिता, तिमी नरौ। अनि सबैजनाले सुन त।
हजुर म्याडम।
ल आज हाम्रो होमवर्क हेर्दा हेर्दै ठिकै भइहाल्यो। भोलि तिमीहरू सबैजनाले बाल अधिकारको बारेमा आफूलाई के लाग्छ आफ्नो विचार लेखेर लिएर आउने है।
हुन्छ म्याडम।
ल आजलाई यति नै गरौँ है त।
हस् म्याडम। बिदा भयो, बिदा भयो। यता जाउँ है भन्दैछु, यता त हामी जाने हो, यता हाम्रो बाटो।
अब विद्यालयमा बाल अधिकार कर्मी आउँदै हुनुहुन्छ, यसपछि हेरौँ है त के हुन्छ।
नमस्कार है म्यामहरू, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छौँ, बस्नुहोस् न।
म बाल अधिकार कर्मी रोशनी थापा।
ए, तपाईँ नै हो अघि मलाई फोन गर्ने?
हजुर, अनि हजुरको विद्यालयमा गुनासो सुन्ने शिक्षक हुनुहुन्छ?
हुनुहुन्छ नि, उहाँ नै हुनुहुन्छ।
हजुर, यो विद्यालयमा पनि गुनासो सुन्ने शिक्षकको व्यवस्था छ नि। छात्राहरूलाई आफ्नो समस्या सुनाउन सजिलो परोस् भनेर महिला शिक्षकलाई गुनासो सुन्ने शिक्षकको जिम्मा दिएको। हाम्रो विद्यालयमा म गुनासो सुन्ने शिक्षक।
ए राम्रो भएछ त्यसो भए। ल कक्षा 8 को भाइ बहिनीलाई बोलाइदिनुहोस् न है, बाल अधिकार सम्बन्धी केही छलफल गर्नुपर्ने छ।
हुन्छ नि, तपाईँ यहाँ आउने खबर पाइसकेपछि मैले भाइ बहिनीहरूलाई खबर गरेकी छु। भाइ बहिनीहरू बाहिर बस्दै गरेका होलान्, हामी पनि जाउँ है त्यतै।
हस् हुन्छ।
हस् हुन्छ, जाउँ।
उता बस् न, यता त म बस्ने हो। उता बस, उता बस है भन्दैछु। अलि उता बस। तिमीहरू अलि अगाडि आउनु भएन त कुट्छु अहिले। अलि उता बस, तिमीलाई बस, उता बस, उता बस।
यति त म बस्नु, जहिले म बस्ने हो, यति म बस्ने हो। ए सुन्न, परबाट एउटी मोटी म्याम आउनुभयो, कता हामीलाई विज्ञान पढाउने म्याडम त होइन?
ल भाइ बहिनीहरू हल्ला नगरेर बस्छ है त।
हुन्छ म्याडम।
खै एकजना त्यहाँको एकजना भागेको हो आज?
हजुर म्याडम, 1 बजे कता घर काम छ, पूजा छ भनेर भागिगएँ म्याडम।
हो र?
हजुर म्याडम।
ल तिमी त आज नभागेर बसेछौ। रमेश अलि सिधा भएर बस्छ।
हुन्छ म्याडम।
ल सुन है, आज हाम्रो विद्यालयमा बाल अधिकार कर्मी आउनु भएको छ। तिमीहरूलाई केही विषयवस्तुमा छलफल गर्नको लागि यहाँ आउनु भएको छ। तिमीहरू चाहिँ ज्ञानी भएर सुन है त।
हुन्छ म्याडम।
हुन्छ म्याम, सुरु गर्नुहोस् अब।
नमस्कार है भाइ बहिनीहरू।
नमस्कार म्याडम।
सन्चै हुनुहुन्छ?
सन्चै छ म्याडम, हजुर सन्चै हुनुहुन्छ?
ठिक छु म पनि। म बाल अधिकार कर्मी रोशनी थापा। हजुरहरूलाई म आउँछ भन्ने खबर अघि नै प्रधानाध्यापकज्यूले भनिसक्नु भएको छ। अब चाहिँ हामी म किन आएको भन्ने बारे छलफल गर्नलाई छलफलबाटै जाउँ है त।
हुन्छ म्याडम।
र सबैजनाले हल्ला नगरेर सुन्नुपर्छ नि फेरि।
हस् म्याडम।
र सुन्नु है, विद्यालय भनेको एउटा मन्दिर हो। विद्यालयमा बालबालिकाहरू सधैँ ज्ञानी र अनुशासित हुनुपर्दछ। मैले भर्खरै ज्ञानी र अनुशासित हुनुपर्दछ भनेको होइन,
अब हुन्छ म्याडम।
अब हल्ला नगरेर बस्छौ नि।
बस्छु म्याडम।
ल, विद्यालयका बालबालिकाहरू सुरक्षित, संरक्षित, आत्मविश्वासी र ज्ञानी हुने वातावरण हुनुपर्दछ। विद्यालयका बालबालिकाहरूको लाज, हिचकिचाहट र असमानतालाई हटाएर माया र सम्मान गर्ने, उनीहरूको लागि सिकाइको लागि सहायक र प्रेरणादायी वातावरणको सिर्जना गर्नुपर्दछ। ज्ञानी हुनुपर्छ भनेको तिमी त कस्तो चकचक गर्दो रहेछौ।
होइन म्याडम, बिर्सेर अब हुन्छ।
ल, अब हल्ला नगर्ने है।
हस् म्याडम।
ल, एकदम मैले कस्तो हजुरहरूलाई महत्त्वपूर्ण कुरा भनिरहेको छु, कस्तो हल्ला गर्नुभएको तपाईँ त।
अब सुन्छ म्याडम, हल्ला गर्दैन।
र हजुरहरूको विद्यालयमा एउटा शिक्षकको सकारात्मक सोच, घर परिवारको प्रोत्साहन र समाजको सानो सहयोगले बालबालिकाहरू आफू सुरक्षित भएको महसुस गर्दछन्। हजुरहरू विद्यालय जाँदा आउँदा अथवा आफूभन्दा ठुलो कक्षाको विद्यार्थीहरूले हजुरहरूलाई जिस्काउने, गिजाउने, उपनामले बोलाउने, धकेल्ने व्यवहारले उनीहरूलाई आफू अपमानित भएको महसुस गर्छन् अथवा चित्त दुखाइ भएको महसुस गर्छन्। हजुरहरूलाई विषयवस्तुमा छलफल गराउने बेलामा शिक्षकले ठुलो स्वरले गाली गर्ने, थर्काउने, नराम्रो भन्ने गर्दाखेरि हजुरहरूको भविष्य नराम्रो हुन्छ, साथै हजुरहरूको सकारात्मक सोचमा नकारात्मक असर पर्दछ। त्यसैले बालबालिकाहरू भनेको छिनमै खुसी हुन्छन् भने छिनमै दुखी पनि हुन्छन्। त्यसैले उनीहरूको मन मिल्ने साथी पाए भने, जसले विद्यालयमा शिक्षक, साथीहरू, घर परिवारमा परिवारजन र समाजको सहयोगले हजुरहरूको भविष्य उज्जवल हुन सक्छ। त्यसैले हजुरहरूलाई स्कुल जाने क्रममा, आउने क्रममा, छलफल गर्ने क्रममा कसैले उपनामले बोलाउने, जिस्काउने, गिजाउने गरे भने हजुरहरूले उचित गर्न सक्नुहुन्छ है।
हस् म्याडम, कसरी गर्ने म्याडम?
र प्रश्नको लागि धेरै धेरै धन्यवाद। उजुरी गर्नको लागि हजुरहरूको विद्यालयमा गुनासो सुन्ने शिक्षक हुनुहुन्छ, उहाँलाई गएर भन्ने। यदि त्यो पनि भएन भने
हजुरले बिर्सिनु भयो म्याडम?
बिर्सेको छैन, तिमी कस्तो चकचक गर्यौ के?
अब गल्ती नै म्याडम।
अघि पनि भनेको तर लास्टै चकचक गर्यौ।
बेला बेला बिर्सन्छु म्याडम, त्यही भएर अब गर्दिनँ।
अब सम्झने है।
हस् म्याडम।
र हजुरहरूले उजुरी गर्नको लागि हजुरहरूको विद्यालयमा गुनासो सुन्ने शिक्षक हुनुहुन्छ, उहाँलाई गएर भन्ने। यदि उहाँलाई भन्न सक्नु भएन भने गुनासो पेटिका हुन्छ, त्यहाँ गएर उजुरी गर्ने। यदि त्यो पनि सक्नु भएन भने बाल हेल्पलाइनको नम्बर हुन्छ 1098, त्यसमा फोन गर्न सक्नुहुन्छ। तर त्यसमा फोन गर्ने बेलामा पैसा लाग्दैन है, तपाईँ जति पनि गुनासो पोख्न सही सक्नुहुन्छ।
हस् म्याडम।
हो, बाल अधिकार कर्मी म्याडमले एकदमै ठिक भन्नुभयो। ल सुन्यौ नि भाइ बहिनीहरू?
सुन्यौ म्याडम।
ल, विद्यालयमा शिक्षक र साथीहरूबाट हुने दुर्व्यवहार, घरमा वा समुदायमा बालबालिकाहरूलाई असुरक्षा नहोस् र समस्या परेको बेलामा सिकायत गर्न सकियोस् भनेर गुनासो सुनवाई प्रणालीको व्यवस्थापन भएको। यदि गुनासो आयो भने गुनासो गर्ने बालबालिकाहरूको सुरक्षा, गोपनीयता र समस्या समाधानको पनि प्रणाली रहेको छ। कुनै पनि दबाब, धम्की वा चेतावनीको कारणले आफूमा भएको दुर्व्यवहार र अपमानलाई चाहिँ सहेर बस्नु हुँदैन है। यस्तो खालको समस्याहरू चाहिँ हजुरलाई महसुस भयो भने मसँग आएर भन्न सक्नुहुन्छ। म तपाईँहरूको कुरा सुन्नको लागि सधैँ तपाईँहरूसँगै हुनेछु। नभए हाम्रो विद्यालयमा भएको गुनासो पेटिका त थाहा पाउनु भएको छ?
थाहा छ म्याम।
उता हेर्नुहोस् त गुनासो पेटिका। हो, त्यो गुनासो पेटिकामा चाहिँ तपाईँहरूले त्यस्तो खालको समस्याहरू तपाईँहरूलाई भयो भने चाहिँ त्यहाँ गुनासो पेटिकामा लिखित रूपमा राखेर पनि गुनासो गर्न सक्नुहुन्छ। बुझ्यौ नि?
बुझ्यौ म्याडम।
रमेश अघिदेखि चलेको चले भएको गरिरहेको छ, के छ बुझेको छ नि?
बुझाछ म्याडम।
ल
ल, हाम्रो गुनासो सुन्ने म्याडमले कति धेरै कुरा भन्नुभयो, हजुरहरूले के बुझ्नुभयो ल भन्नुहोस् त एकजना उठेर।
म भन्छु नि म्याडम।
हस् हुन्छ।
हामीहरूले बाल अधिकारकै लागि भनेर बाल क्लब पनि गठन गरेका छौँ। यदि केही समस्या परेमा बाल क्लबमा छलफल पनि गर्नेछौँ। यदि कसैले समस्या भोगिरहेको छ भने लिखित रूपमा गुनासो पेटिकामा चिठी पेश गर्नेछौँ।
तिमी बाल क्लबमा बसेकी छेउ?
बसेकी छु नि म्याडम।
तिमी के हो बाल क्लबको?
म बाल क्लबको अध्यक्ष हुँ नि।
त्यसले मात्रै।
तिमी बाबु तिमी हल्ला नगर त।
हस् म्याडम, अब गर्दैन।
ज्ञानी भएर बस्छ त एकछिन एकछिन कुरा सुन्नुपर्छ है। शिक्षकले के भनिरहनु भएको छ त्यो कुरा चाहिँ एकछिन ध्यान दिएर सुनौँ है त।
अब सुन्छु म्याडम।
ल
ल, नानीलाई धेरै धेरै धन्यवाद र हाम्रो यो भाइ बालबालिकाहरूलाई पनि धेरै धेरै। तिमीले केही भन्न खोजेकी थियौ र? साँच्ची होइन? तिमीलाई गुनासो परेको जस्तो लाग्यो। छैन, तर गुनासो लुकाउनु हुँदैन नि है।
ल भाइ बहिनीहरूलाई केही त छैन सोध्नुपर्ने म्यामसँग केही छ? छैन।
ल, अहिलेसम्म धैर्य भएर सुनिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हाम्रो गुनासो सुन्ने म्याडमलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो यस विद्यालयको प्रधानाध्यापकज्यूलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो बाल अधिकार कर्मी म्याम, तपाईँले हाम्रो विद्यालयमा आएर यति महत्त्वपूर्ण कुराहरू सिकाउनु भयो हाम्रो भाइ बहिनीहरूलाई। हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि तपाईँको यो महत्त्वपूर्ण विषयले हाम्रा भाइ बहिनी र हाम्रो शिक्षकहरूलाई सकारात्मक प्रभाव परेको छ भन्ने मैले महसुस गरेको छु भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। ल भाइ बहिनीहरू क्लासमा गएर बस है त।
ल ल हाई गर केटा है।
अब भोलिपल्ट बिहान के हुन्छ हेरौँ है त। अहिलेसम्म यो केटी उठेकै छैन। हिजो अस्ति त यति बेला होमवर्क गरेर लुगा लाएर कपाल कोरेर खाना खाएर ठिक्क हुन्थ्यो स्कुल जानलाई। आज मैले अहिले खाना पकाइसकेँ, अहिलेसम्म नि उठ्दैन। मैले खाना पकाइसक्दा पनि उठ्दैन यो केटी। आज यसलाई स्कुल जान मन छैन र हो कि किन हो? अनिता, के अनिता
होइन, के होइन, मलाई स्कुल जानु मन छैन।
स्कुल जानुहोस्? किन जानुहोस् स्कुल त? साथीभाइसँग झगडा गरिस् तैँले हो? शिक्षकले भनेको मानिनस् हो कि किन हो? हिजो अस्ति त पढेर नाक ठुलो बनाउँछु भन्थिस् त, के किन प्रगति गर्छु भन्थिस् त, आज किन जानुहोस् स्कुल?
होइन क्या आमा, दिपेश दाले बाटोमा मलाई कस्तो जिस्काउनुहुन्छ। रमेशले मेरो म कपी लगेर दिँदै दिँदैन। म्याडमले मेरो कुरा बुझ्नु नै खोज्नुहुन्न, म त जाँदिनँ।
तेरो स्कुलमा गुनासो पेटिका छ भने आइनिस्, त्यहीँ गएर तेरा मनका कुरा गुनासोहरू लेखेर हाल न।
गुनासो गऱ्यो भने म्याडमले मलाई उल्टै कस्तो स्कुलमा गुनासो पेटिका त छ, गुनासो गऱ्यो भने म्याडमले मलाई थप गाली गर्नुहुन्छ कि साथीहरूले जिस्काउलान्, दिपेश दाइले बाटोमा के भन्लान्।
मलाई त कस्तो डर लाग्छ, कसैलाई थाहा भयो भने झन् समस्या बढ्ने हो कि, साथीहरूको अगाडि मलाई गाली पर्ने हो कि।
तै अगतिनी होलिस्, साथीसँग झगडा गर्छस् होला, शिक्षकले पढाउँदा ध्यान दिन्नस् होला, त्यही भएर खुरुक्क स्कुल जा, खाना पकाएर राखिदिएको छु मैले, खाना खाएर स्कुल जा, म काममा जानु छ, ल म गएँ है, खाना खाएर स्कुल गएस् है, म गएँ काममा।
आफ्नै घरको आमाले त बुझ्नुहुन्न, अरू कसलाई भन्नु।
कस्तो ढिलाले कार्यक्रम बैठक पनि यस्तोले फाल्न नपाई हाता पाल्न सिस्टम सोध्नुपर्छ।
ल साथीहरू, आज हामीहरूले बाल क्लबको बैठक पनि राखेका छौँ। त्यहाँ हाम्रो जनप्रतिनिधि, प्रधानाध्यापक, अभिभावक, शिक्षक, गुनासो सुन्ने शिक्षकलाई पनि बोलाएका छौँ। हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ र आफ्ना मनमा लागेका कुराहरू भन्नुहुनेछ भन्ने आशा गरेकी छु। हजुरहरू नानी अलि अघि अघि बस्नु।
जहिले पछाडि बस्न खोज्छ यिनीहरू त।
हजुर र राम, हजुर धेरै नबोल्नु है।
हुन्छ।
ल आइहाल्नु भएछ नि अतिथिहरू पनि, यहाँ बस्दै गर्नुहोस्। नमस्कार। आज हामीहरूको बैठकमा रहेको छ बाल अधिकारको बारेमा।
अब कार्यक्रम भइसक्यो रहेछ त नि। कार्यक्रम छ भन्ने मलाई थाहै थिएन, अघि भर्खर थाहा पाएको। घर काम सकेर आउँदा आउँदा ढिलो भयो, दौड्दै दौड्दै आउँदैछु, कार्यक्रम छ यहाँनिर।
ल साथीहरू, हाम्रो विद्यालयमा गुनासो पेटिका भएका पनि लागू भएको छैन, किनकि धेरै जसोलाई डर लाग्छ, गोपनीयता छैन भन्ने लाग्छ। यसलाई सुधार्नका लागि विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालयको भूमिका हुन्छ। यस विषयमा हाम्रो अभिभावकज्यूले आफ्ना केही भनाइहरू राख्न अनुरोध गर्दछु।
ओहो, मलाई बोल्ने त भन्नुभयो, मलाई बोल्नै आउन, हात खुट्टा कामेर बोल्नै सक्दैन म। ओहो, कार्यक्रम छ भनेर भन्नुभएको थियो, थाहा पाएर आएँ। अब बोल्ने भन्नुहुन्छ, कसरी बोल्ने हो? कार्यक्रममा आएको पनि ठिकै भयो। अघि एक डेढ घन्टा अगाडि आएर बाहिर बसेको थिएँ, गुनासो सुन्ने शिक्षिका शिक्षक हुनुहुँदो रहेछ यहाँ, उहाँले सिकाउनु भयो मलाई। ओहो, हामीले हाम्रा बच्चा बच्चीका कुरा सुन्नु पर्दो रहेछ, तब पो हाम्रा बच्चा बच्ची बोल्न सिक्दा रहेछन्। हामी सबै सक्रिय भएर लाग्नु पर्दो रहेछ। यही कुरा थाहा पाएँ मैले अघि आएर। ओहो, घर मेरो भैँसी बाँधेको छु, भैँसीलाई तिर्खा लागेर हैरान भइसक्यो, पानी खुवाउन छ। म त जान्छु नानी बाबु, म जान्छु है, यो लिनुहोस्, म जान्छु, मेरो घर भैँसी तिर्खाले हैरान भइसक्यो, लिनुहोस्। गइरहेको छु नानी, लिनुहोस्, ढिलो भइसक्यो मलाई त।
धन्यवाद अभिभावकज्यू। यस विषयमा हाम्रो सीता म्याडमलाई पनि आफ्ना केही भनाइहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद बाल क्लब अध्यक्ष बहिनी आशिका। म पनि कहिलेकाहीँ कठोर भइदिन्छु, बच्चाहरूलाई चोट नपुग्ने गरी सिकाउने प्रतिबद्धता गर्दछु। बालबालिकाको मनोभावलाई बुझेर व्यवहार गर्छु र उनीहरूको समस्या बुझ्ने कोसिस गर्छु। हस्, धन्यवाद।
धन्यवाद सीता म्याडम। यस विषयमा मैले आफ्ना भनाइहरू राख्न गएकी छु। विद्यालयमा बच्चाको लागि आवाज सुन्ने नियमित मञ्च हुनुपर्दछ। यस विषयमा गुनासो सुन्ने शिक्षकलाई नै आफ्ना भनाइहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद बाल क्लबको अध्यक्ष बहिनी, मलाई चाहिँ के कुराहरू राख्ने मौका दिनुभयो। आजको यस बैठकमा चाहिँ निकै महत्त्वपूर्ण विषयहरूमा चाहिँ गहन छलफल भएको छ। म यी सबै कुराहरूलाई समर्थन गर्दै के भन्न चाहन्छु भने हाम्रो यस विद्यालयमा भएको गुनासो पेटिका अबदेखि साप्ताहिक रूपमा खोलिन्छ। गुनासो दर्ता गोप्य राखिन्छ। यसको प्रतिक्रिया 7 दिन भित्रमा दिइन्छ। यदि कुनै त्यस्तो जोखिम देखिएमा तुरुन्त रिफर गरिन्छ। यस्तो भयो भने चाहिँ कसैले पनि बच्चाहरूलाई दबाब दिन सक्दैन। मेरो भनाइ चाहिँ यति नै रहेको छ। हस्, धन्यवाद।
धन्यवाद म्याडम। यस विषयमा जनप्रतिनिधिज्यूले नै आफ्ना केही भनाइहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद बाल क्लब अध्यक्षज्यूलाई। आज यस महत्त्वपूर्ण विषयवस्तुमा मेरा केही भनाइ राख्न दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो भनाइ अनि हजुरहरूलाई लाग्न सक्छ हामीले केही गरेका छैनौँ, तर हाम्रो पालिकाले धेरै गरेको छ हजुरहरूको लागि। शैक्षिक गुणस्तर लगायत भौतिक पूर्वाधार अनि अति गरिबीलाई छाड्दा वृद्धि पोसाक र 5 कक्षा मुनिका बालबालिकालाई खाजाको पनि व्यवस्था गरेको छ। खाजा खाना त पाइराख्नु भएको छ नि,
पाउन त पाछौँ, थोरै दिन्छन्।
त्यसको लागि चिन्ता नगर, त्यो बढी दिने प्रयास गरिरहेका छौँ हामीले। ल यही रहेको छ मेरो विचार। हजुरहरू यहाँ छलफल गर्दै गर्नुहोला। यही छलफलमा उठेका केही गुनासाहरूको सामना गर्ने प्रतिबद्धता जनाउँदै म अर्को कार्यक्रममा पनि जानुपर्ने भएकाले यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद जनप्रतिनिधिज्यू। अब यस विषयमा प्रधानाध्यापकज्यूलाई नै आफ्ना केही भनाइहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद बाल क्लबको अध्यक्ष आशिका बहिनी। हाम्रो यस कार्यक्रममा एकदमै महत्त्वपूर्ण कुराहरू उठेका छन्, मलाई एकदमै धेरै खुसी लागेको छ। म यस कार्यक्रममा मेरो के भन्न चाहन्छु, मेरो भनाइ भने हामीले राखेका व्यवस्थाहरू प्रभावकारी छैनन् भन्ने हामीले बुझ्यौँ। बच्चाहरूले सुरक्षित महसुस नगरेसम्म सिकाइ गर्न सक्दैनन् भन्ने कुराहरूलाई पनि मैले महसुस गरेको छु। आगामी व्यवस्थाहरूमा चाहिँ बच्चाहरूलाई प्रभावकारी सिकाइ हुनका लागि चाहिँ मैले राम्रो खालको व्यवस्थाहरू ल्याउने छु भन्ने यहाँहरूमाझ मैले प्रतिबद्ध गर्न चाहँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद प्रधानाध्यापकज्यू। आजको यस कार्यक्रमले हाम्रो विद्यालयमा भोलिका दिनमा सकारात्मक प्रभाव पर्नेछ भन्ने आशा गरेकी छु र आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु।
स्कुलमा रहेको बाल क्लब बैठकबाट धेरै कुरा सिकेँ। मैले आफूप्रति भएको हिंसा दुर्व्यवहारलाई मैले अब सहेर बस्नु हुँदैन। अब मैले आफूप्रति भएको अत्याचारलाई आफ्नो स्कुलमा रहेको गुनासो पेटिकामा गएर पेस गर्नै पर्छ।
अनिताले आफूमाथि भएको दुर्व्यवहारहरू लेखेर गुनासो पेटिकामा हालिरहेकी छिन्।
ओहो अनिता, तिमीले गुनासो रिपोर्ट गरेकोमा तिमीलाई धेरै धेरै धन्यवाद। अब यो कुराहरू कसैलाई पनि दबाब नदिकन सुरक्षित तरिकाले समाधान गरिनेछ है, तिमी टेन्सन नलेऊ। ल तिमी र म एकछिन अफिसमा जाऊ है त।
हस् म्याम।
विद्यालयमा चाहिँ पहिलोपटक गुनासो पेटिकामा चाहिँ गुनासो परेको रहेछ। यसमा चाहिँ के रहेछ यसो हेर्नुहोस् त।
ए, पहिलोचोटि गुनासो पर्यो। यो गुनासो अनिताले गरेकी हुन्।
हजुर।
धन्यवाद अनिता तिमीलाई। हेलो,
हजुर म्याडम नमस्कार।
नमस्ते सीता म्याम, हजुर कहाँ हुनुहुन्छ?
म यतै छु म्याडम।
ल तपाईँले रमेश र दिपेशलाई अफिसमा लिएर आउनुहोस् त।
हस् म्याडम।
माया गर्ने, ठुलालाई आदर गर्ने गर्नुपर्छ। यदि हामीले कसैलाई गाली गऱ्यौँ, होच्यायौँ, जिस्कायौँ, त्यसलाई धकेल्यौँ भने यसलाई दुर्व्यवहार भनिन्छ है। यस्तो गर्नु हुँदैन, बुझ्यौ?
बुझ्यो म्याडम।
ल अनिता, तिमीलाई केही भन्नु छ?
यिनीहरूले मसँग माफी माग्नुपर्छ म्याम।
ल रमेश, तिमीले अनितासँग माफी माग।
अनिता, मैले तिमीलाई नाना थरी भनेर दुःख दिएँ होला, मलाई माफ गरिदेऊ है। अब तिमीलाई उपनामले कहिल्यै बोलाउँदिनँ, बाटोमा होस् घरमा होस् जता पनि कहिल्यै जिस्काउँदिनँ, मलाई माफ गरिदेऊ है।
रमेशले चाहिँ माफी माग्यो, दिपेशलाई चाहिँ के गर्ने नि म्याम?
दिपेश, तिमी पनि माफी माग अनितासँग।
अनिता, एकचोटिलाई माफी गरिदेऊ, तिमीलाई स्कुल जाँदाखेरि जिस्काएँ, नाना थरी भने, अबदेखि यस्तो नभन्ने बाचा गर्दछु।
अनिता, अरू केही भन्न छ तिमीलाई?
छ म्याम। सीता म्याडमले पनि मलाई क्लासमा मेरो कुरा बुझ्नु नै खोज्नुहुन्न, साथीहरूले बाटोमा मलाई जिस्काउँछन्, स्कुलमा आएर म्यामलाई भन्छु भन्छु, उहाँले मेरो कुरा बुझ्नु नै खोज्नुहुन्न, सुन्नु नै हुन्न, अनि अनावश्यक व्यवहार गर्नुहुन्छ मसँग।
अनिता, मलाई पनि एकचोटिलाई माफ गरिदेऊ। अबदेखि यस्तो कुनै पनि नराम्रो व्यवहार हुने छैन। आजदेखि हाम्रो कक्षा बालमैत्री कक्षा हुनेछ। डर होइन संवाद, हप्काइ होइन सहयोग।
ल अब पहिलोचोटि भएर चाहिँ हामीले विद्यालयमै यो छलफल गरेर मिलाएका छौँ।
आगामी दिनहरूमा तिमीहरूले पटक पटक फेरि कसैमाथि दुर्व्यवहार गर्ने, जिस्काउने, धकेल्ने, गाली गर्ने गर्यौ भने तिमीहरूलाई चाहिँ कानुनी रूपमा कारबाही हुन्छ नि फेरि।
हुन्छ म्याडम।
ल, पहिलोचोटि भएर तिमीहरू हामीले माफ गरेका छौँ। अब तिमीहरू क्लासमा जाऊ। हस्, हुन्छ।
हस् म्याडम।
दबाबमा पनि बस्नु पर्दैन, कसैको हिंसा अत्याचार दुर्व्यवहारलाई पनि सहेर बस्नु पर्दैन। अब त म सधैँ स्कुल जान्छु। मेरो आवाज सुन्ने ठाउँ नै अब विद्यालय छ।
हिंसा रोकौ, आवाज उठाऊ। हिंसा रोकौ, आवाज उठाऊ। गुनासो पेटिका गुनासो पेटिका सबैका लागि
सक्रिय बनाऊ, सक्रिय बनाऊ, सुरक्षित विद्यालय बनाऊ, सुरक्षित विद्यालय बनाऊ, सुरक्षित विद्यालय बनाऊ।
सबैका लागि सबैका लागि हिंसा रोकौ, हिंसा रोकौ, गुनासो पेटिका गुनासो पेटिका सबैका लागि
आवाज उठाऊ, आवाज उठाऊ, सक्रिय बनाऊ, सक्रिय बनाऊ, सुरक्षित विद्यालय बनाऊ, सुरक्षित विद्यालय बनाऊ।
सबैका लागि धन्यवाद।